ल साग लटे सँगसँगै यहाँ टिप्दै हिँड्दैछ। जाऊ न। आँसुको गोठ आइपुग्यो। 5 बज्दा नि घाम चेर त।
हामी सबैलाई भिडियो गर न, सबै देख्नुहुन्छ।
खोला पारी हाम्रो गाउँ जाँदैछौँ। आमामामा। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ दिउँसोको कति 2:30 भइसकेको छ, झन् 3 बज्न नि आँटिसक्यो होला, भर्खर भिडियो स्टार्ट गर्दैछु। अनि हजुरले टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला म चाहिँ कहाँ जान आँट्दैछु भनेर। हेर्नु न, घाम यति ओहोर आइसकेको छ, घाम यस्तो मजाले, यस्तो मजाले घाम लागिरहेको छ। अनि मैले चाहिँ आज तोरी पनि सुकाइराखेको छु। अनि हजुरहरू टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला भिडियो चाहिँ के को भनेर विशेष गरी। अनि आज चाहिँ साग टिप्नु जान आँट्दैछु। अनि अस्ति नै टिपेको थियौँ नि हामीले लट्टे साग, अनि हो त्यही लट्टे साग भएकोमै साग थियो नि त, जान आँट्दैछौँ तलहरूको बहिनी म भएर। अनि नानीहरू पनि छ। अनि फुलचुङ चाहिँ साह्रै झगडा गरिरहन्छ नि त, अनि त्यही भएर तलहरूको बहिनीले अघि लगेर गइसकिसक्यो। म चाहिँ भिडियो स्टार्ट गरेर हिँड्न आँट्दैछु। अनि आज पनि हजुरहरूलाई म अब बाटोदेखि नै फेरि भिडियो स्टार्ट गर्दै जान्छु। अनि साग चाहिँ देवर बाबुको हो। अनि ल अब के कस्तो भयो त्यहाँदेखि त हामी पनि गएको छौँ न, हेरेको छौँ न। अब हजुरहरूलाई पनि सँगै म सँगसँगै देखाउने छु साग कस्तो के भयो भनेर। ल साथीहरू, घाममा हिँडिँदैछ है, आफू त हिँड्नु ठिकै हो। ओ यता छ पुच्छरहरू फेरि, ओ नटेरेर त्यहाँ सिर्कुने हान्दैछ त्यसलाई। यसो छ छोराछोरीसँग यो पड्केको घाममा हिँडिँदैछ। ओ आँसुहरू सबैजना अघि आइसकेर टिप्नु हुँदैछ साग। हामी चाहिँ केटाकेटी धप्पाउँदै कुट्दै यहाँनिर हिँडिँदैछौँ भर्खर। अहिले त कति 3 नै भइसकिसक्यो साथीहरू। घाम भने यस्तो छ, तर उता त अलिक शीतलै छ पारी त। अटी नअटी रहेछ त। साग टिप्ने खेतालो टन्नै छन्। यता पनि बिरुवा हुँदैछ। घामले मारे है आउँदा आउँदै। साग चाहिँ यत्रयत्र भइसकेछ, ओइली गएछ क्या यहाँ त, घामले ओइली गएछ। यस्तो छ साग। साग मालिक भर्खर आउँदै रहेछ। घाम त यता कुनाबाट पो थाल्नुभएको हो भान्जा।
भान्जा एक फल्टुङ खाइसकेको त्यहाँ।
ए, हाम्रोहरू त्यस्तै केटाकेटीसँग कराएको कराएको छ एउटाले डोर्याउँदै ल्याउँदै।
के चाहिँ गर्नु हौ, डोर्याउनै पर्यो पुच्छरहरू।
म त छोडिदिइराख्नु, आउँदा आइज भन्दा टेर्दैन, अनि छोडिदिइराख्नुपर्छ। अब ल यताउता गरेर आफ्नो यहाँ भिडियो अब यसो बनाउनु पऱ्यो, के गर्नु।
चारो झारिदियो, आउँदैछ भन्थ्यो।
लट्टे पनि अब उखाल्नु पर्ने होला नि। आउँदै स्याँस्याँ र फेफे भइहाल्यो त।
घाँसमा गएर एक बजी आएको तिमी परन्तर।
पान्डा म्यान तपाईँको फलैचाबाट एक बल्टी खायो।
एक बाल्टी खाइभरि। कति खान्छ त, अघि पनि ल्याइदिएको।
ए साथी, भान्जाले फुची खान्छ र अनि ए यहाँ दुइटा त खाइहाल्यो।
यो लडी झर्छ नल।
मेरो मोबाइल फेरि अचार बनाएको थियो।
बुदुनेले ल्याइदिन्छ, तल झार्दै भन्नु कान्छीले भन्यो भने तलै झारिदिन्छ एक बोरा, त्यही बोरा टमाटर हुन्छ।
सायाङ ने
साया हाल्नु कि मोबाइल हेर्दैछ कि क्या?
त्यही मोबाइल वाक्क लागिसक्यो, मोबाइल पनि
सायाङ खोइ दिनु त।
गेम खेल्दा खेल्दा म गेम लाउँछु खालि हेर्नु।
अहिले
खुइली पनि आएको थियो होइन?
त्यही पर बसेर
छैन त्यहाँ पर त।
पर छौ अहिले खेमाकोमा
माथि लिएर आउनु पऱ्यो।
ए साइल छेमाकोमा
पूजा पनि लस्करै 3 दिन मार्नै भयो चैतमा।
फेरि कसको जुरी गयो हौ फेरि?
भोलि ससुरालीको, पर्सि मामलीको, फेरि
पर्सि त बोलाएन होला त।
बडीमाईको।
तिनीहरूको बोलाएर बोलाएन होला।
सबैलाई बोलाउँछ र मलाई बोलाइहाल्छ।
ससुराली बोलाएर
बोलायो भने जानु क्या
काम गर्ने मान्छे तपाईँलाई डह्रो देखेर बान्ने त्यो बान्ने
त्यो बाँधा है।
उयो आएको थियो बान्ने।
यता फ्यालिदिनु
त्यो खानु
काम गर्ने मान्छेलाई बोलाउँछन्।
ल। लु हो त्यतै राखिदिनु, बान्ने चाहिँ पठाइदिनु त्यसमा।
अब भान्सालाई भन्नु
यहाँ छ खोल्नु पर्ने रहेछ।
ऊ तल छ,
त्यो त पानी दिलो त
मोबाइल स्विच अफ पारिदियो होला। यो काँचो नदेखाँदा क्या बाल्टीमा पसेर
चारवटा
बाल्टीमा भरि पानी, त्यो बाल्टीमा ढुङ्गा माटो ल्याएर हालो गरेर त पस्यो नि।
हो, त्यसमा डल्लै छ।
के गर्नुहुन्छ त?
यो ठुल्ठुलो कत्रा ठुल्ठुलो
छोटो साग भएपछि पनि सानोदेखि नै
काँदा खाने ल
ओइलेपछि त्यस्तै हुन्छ साग।
कसलाई हाने? त्यो दादाले खोलिदिन्छ।
सकेको छ।
चखी चक्छ
फेरि कहाँको त्यो
ससुराली होला नि।
है टन्नै छ साग टिप्नुपर्ने थियो, तर साग लट्टै सँगसँगै यहाँनिर अस्तिको लट्टै फेरि यतातिर भइगएछ।
अन्त
कति बेला भइरहेको रहेछ यहाँनिर
कसको को हो को रहेछ
ल साग लट्टै सँगसँगै यहाँ टिप्दै हिँड्दैछौँ हामी चाहिँ।
अनि उता लगेदेखि ल्याएकै त थिएन नि।
अन्त पर्मिलाको बहिनी आमाको बहिनीसँग आएको अरे नि, कान्छीसँग आएको भन्दैथ्यो।
कतिमा पढ्दैछ र ऊ चाहिँ?
आठमा
सातमा पढ्दैछ अरे।
गौरवहरूभन्दा जेठो हो।
जेठो नि गौरव जन्मिँदा नि छोरा मेरो छोरा भन्दै बोकिहिँड्नुको थियो नि।
गौरवलाई उता लाँदा गुन्डाले लगेको छोरालाई भन्छ।
ए यता त लट्टै छोडिएछ त,
सेम त्यो। अनि म त होइन उसको छोरी हो त भनेको हो भन्छ नानी। म त देखेकै थिइनँ नि त नि।
अनि दुईवटा हो नि,
काठमाडौँमै बस्छ नि त।
मम्मीहरूकोमै बस्छ नि त त्यो।
गौरव उतै पनि गएको नि उनीहरू काठमाडौँमै पनि अलिक सानो, अलिकति सानो हुन्छ
घामले के
भन्दामा।
अन्त अरू म त छक्कै परिगएँ। म त छोरी त छ छ छ भन्थेँ, म त ठुलो होला बिहे गर्ने बेला भएको उमेरको होला भनेको त होइन, अलिक उयो नै छ नि त खान त।
कति 14 15 त पुग्यो होला नि होइन?
खोइ पुगेछ होला नि कि
गौरव कति पुग्यो?
गौरव 11मा हिँड्दैछ।
13 13 14 पुग्यो।
13 वर्ष
पुगेको होला नि, ठुलो पो छ त अघि त।
गौरव जन्मिँदा अनि बोल्थ्यो पुरै टुकुर टुकुर आउँथ्यो यत्रो सानो।
त्यही नि यहाँ जस्तो थियो, ट्याउ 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 बोल्थ्यो। दिपालाई कति कराउँछ यो दिपा भन्थ्यो।
बोलाउनु होला।
सारुन, ओ सारुन फोन आयो कि यहाँनिर? भाइको फोन छ, मेरो फोन
कसले फोन गरेको कि के हो? ए।
पर कुना पारेर ल गर्छ।
ल साथीहरू, हामीले चाहिँ अब सक्न आँट्यौँ है साग टिपेर लट्टे उखालेर सबै नछोपेर त्यहाँ सुकिसक्यो सागहरू, ओइलाइसक्यो, सुकिसक्यो भन्न आएछ, ओइलाइसकिसक्यो। पहिलो टिपनको साग अलिक ढिलो ढिलो हुन्छ टिप्नु पनि।
ओए चकचक नगर, तल आइज।
अब केटाकेटीहरू लफडा गर्छ, त्यो सबै भेला पार्दै उँभो गर्नु पर्थ्यो होला, साग एकतिर लट्टे
ल ल ल, म पारिदिन्छु।
लट्टे यति पकायो एक छाक भइहाल्छ, लट्टे दुई छाक खाँदा
एकतिर।
म त डल्लो खालको लट्टे खाँदा खाँदा म त
साग पनि डढी गएर के फेरि।
थोरै पकाउनु त किन
धेरै पकायो भने त कचक्क परिहाल्छ। एउटा पनि के खानु लाने, साग लाने हो कि के लाने
अब चाहिँ यति छ, के के लानुपर्ने हो थाहा भएन है।
थाहा भएन।
अब अहिले
हरियो देखेको यता झुरुक्क परेर साग पनि देखेर त राखेको होला नि।
हरियो साग राम्रो देख्नु।
ओइ लड्छ है, लड्छ है।
सुले साग गर्नु हुँदैछ। साग पनि पहिले पहिले जस्तो हुनै छोडी गयो, के गर्नु गर्नु।
कसले लानु रहेछ?
टेम्पूवालाले
अब तलतिर गोबरले छरेको पनि गर्नु दिँदैन अरे भन्दै थियो
पानी मकै
साइली। होइन उता पर नि
ए त्यो
गोमा बहिनीले छरेको ठाउँमा पनि त अनि
तोडेको
अब
अनि त्यो तपाईँकोदेखि मुनि छैन काँला, त्यो कोदोको बिया राखेको हो, त्यहाँ पनि घर बनिन आँटेको छ।
साह्रै राम्रो मकै आएको थिएन यसपालि, कस्तो राम्रो बिरुवा छ त्यो।
कहाँ कोदोको बिहा
पर कुसुम दिदीको घर मुनि बारी मुनि पर्मिलाको आमाले कोदोको बिया राखेको थिएन
कहाँ हो
होइन? कुसुम दिदीको पर सोप बारी मैले छरेको रोपेकोदेखि म तल्लो मुनि क्या।
पर। ए कालोहरूको घर उता
अँ
सबैतिर अब
त्यहाँ पनि घर, त्यहाँ 8.5 धुर छ अरे जग्गा, घर बनाउन आँटेको अरे।
त्यो सुपारी रोपेकोमा
सुपारीदेखि यतापट्टि त्यो खेत, खेतपट्टि बाँझोपट्टि
अगाडिपट्टि
प्लटिङ भएको जतिमा सबै भरिने रहेछ अब 4-5 वर्षमा।
4-5 वर्ष होइन।
भरिने त हो सबै।
अनि त अनि अब त साग गर्नु नै नपाउने भए अब।
मकै भइरहोस् न, नगर्ने पनि
अँ जुन दिन उनीहरूको सामान ल्याउँछ त्यो दिनदेखि
वैशाख हाम्रो कुरा त थियो, तर अब बाटोले गरेर अब के गर्ने हो, गर्ने भनेर हामीलाई बाटो गर्छ, कहाँ दिने त्यो सानो बाटो।
के भन्छ ए बान्ने। अहिले बढाइ पनि हाल्ने होइन, बनी पनि जाने होइन भन्दै
त्यो कायम गरेपछि त सक्यो त।
मुचुल्का मात्रै उठाइराख्ने भन्छ नि।
भान्जा
कहाँ हिँडेको अब?
भान्जाले फेरि भुइँमा हिँडेको भए पो भुइँ गरेर हिँडेपछि अब
चप्पल पनि लाउँदैन।
मामाको साग कुनै होला, टिप्नु पर्दैन होला।
केटाकेटीसँग सक्दैन आमा, त्यस्तै जति करायो त्यति झन् अटिर गर्छ।
जबरजस्ती अरायो भने त आम्मामा भुइँ कुटेर कुटे गालामा आएर कुटेर गर्छ रुइएर।
हो भान्जाले त बोकिराखेको छ, ठ्याम्की ठ्याम कुट्दो रहेछ हौ।
अघि उहाँ ढुङ्गा खा भनेर निकालेको र झ्याम भइहाल्यो।
गाह्रो छ है छोराछोरी हुर्काउनु, के गर्नु।
अनि ड्याम क्रियाम लगाइदिएपछि उसलाई चाहिँ दुख्छ अनि ओह गर्नु ओह गर्नु। मऱ्यो हौ चिला आमामा भुसुनाले के टोकेको
ए मछलीलाई टोकेर
39, 40।
साग 40 मुठा भएछ।
भइसक्यो, 20 मुठा हुन्छ भन्छ एउटाले।
ल है बिचराहरूको खाँचो खाँचो पनि फेरि आइदियो, ग्याङ छ फेरि यहाँ फेरि।
अँ भान्जा छोरा
भान्जा बाबु त्यसो नगरिदियो, नहेर तिमी यहाँ चलाउनुको लागि होइन। आमा देखेको थिएन भान्जाले, अब चाहिँ देख्यो है। अब थाहा पाएपछि त फेरि
भान्जाले खतरा पार्दैला नि फेरि।
होसियार गर्नुपर्छ नि। लगभग झन् 45-46 मुठा त हुन्छ कि 50 चाहिँ हुन्छ नि?
हुन्छ होला।
अझै यति छ?
10 मुठा भन्दा निस्किन्छ हौ अलिअलि।
निस्किन्छ होला। ल है, हामी चाहिँ साग धमाधम टिप्दैछौँ। आँसुले गर्नु हुँदैछ। 40 मुठा क्रस भइसक्यो अरे, अब 10 मुठा त आइहाल्छ होला, 50 त हुन्छ होला। त्यसो भए लट्टे गर्नु हुँदैछ होला।
लट्टे चाहिँ कति आयो? ए आएछ त नि लट्टे, लट्टे नै 20 मुठा आएछ।
23 मुठा भइसक्यो।
अन्त अब धेरै हुँदैन होला लट्टे त। ल
ओइ
कहाँ छ नि?
रोयन
यो त घुमाऊ।
ल हाम्रो चाहिँ साग टिपेर उखालेर सकिसकेको, लट्टे उखाली साग टिपी।
यताबाट जा,
अनि यहाँनिर खाजा छ।
त पनि जा, तल तल जा।
यहाँ हेर्नु ग्याङहरू थोरै छैन, केटाकेटी फेरि। फुलचुङको अनुहार कति हराइ गयो होइन आज त घाममा खेलेर खेलेर।
लडो
ऊ दादा जस्तै ऊ जा, दादासँग सुत्नु जा,
पानी छैन,
हलो उडाएर लान्छ, पानी भरिराख्नु पर्छ।
जाऊ त सुत्नु, जाऊ जाऊ न रोयन दादासँग सुत्नु जाऊ।
मटेङ्ग्रा
रक्सी खाने भए रक्सी छ।
मटेङ्ग्रा
म अलिकति खान्छु।
पानी ल्याएको छैन।
कहाँ
को को खाने आलु
प्लास्टिकमा खाँदा नि हुन्छ।
भाउजू के खाने?
तिमीहरू नखाने एकछिन
म त जे भने खान्छु चटपटे होइन।
यहीँ लगाइदिन्छु म अलिअलि ल।
हुन्छ।
हुन्छ हुन्छ। त्यो माइजूलाई उता उयो हालेर दे न।
खोइ गिलास
बढी
ल है,
आलु थुक्पा खानु ल।
आलु थुक्पा खानु
यहाँ त अलिकति हाल्दै त
आलु थुक्पा चाहिँ खान्छ होला माइजूले।
त्यहाँ ट्याक्क उता हाल्देऊ न
म त भयो
एउटा उयसमा
भयो हौ, म त यो धेरै
अहिले हाल्दै।
यहाँ खानु आमा छोरा
चटपटे होइन, हामी त खाएको
हामी आउँछ र खान्छ। ब ब
अनि
खाएको
ब ब
बढी लगाइदिनु।
ल साथीहरू, हामी चाहिँ यहाँ उकालो हिँड्दैछौँ मामा छोरा, अरू सबै उकालो हिँडिसकिसक्यो। हामी चाहिँ दुईजना नसकेर बिस्तारै हिँड्दैछौँ। अनि यहाँ माथि चाहिँ आँसुको अब फेरि लट्टे उखाल्ने पालो। उता भाइको सकिसक्यो साग लट्टेले, यता आँसुकोतिर आएको हामी सबैजना। हाम्रो आँसुको गोठ आइपुग्यो। ऊ साग लिने मान्छे नि आइसकेछ। लु हेर है भाइ, ल यता आइज, यता फुल्छु बैगुन, यता आइज यता। किम्बु त
मागे भइगयो त के भयो त अनि?
आमा के को हल्लै मात्र छ त यहाँ त फेरि।
मुनिया भएर के हल्ला गर्नुपर्छ? 10 मुठा लट्टे लान्छ
यहाँ आँसुको पो कस्तो मजा मजाको लट्टे छ त, राम्रो राम्रो।
भारी छ नि त, त्यही त हो नि त्यो।
हामी आइपुग्दा यत्रो उखाली पनि सकिसक्यो, एउटा 5-6वटा मुठा उखालिसकेछ है हामी आमा छोरा आइपुग्दा।
म 10 मुठा लान्छु त्यसै गरेर
यहाँनिर लट्टे लानु फेरि बाँच्दैछन् क्या हो।
3 3 6 8 10 मुठा लैजान्छु ल्याउनु।
ल 5 बज्दा नि घाम चेर त आमामामा यस्तो लागिरहेछ।
हामी लट्टे उखालेर राख, तिम्रो भिडियो मात्रै नगर।
ल।
ए सक्यो भने पनि सकियोस् न है।
चारवटा पनि ल्याएको छैन, लाने पुग्दैन।
यहाँको अलिक कलिलो छ नि त, यत्रो एक ड्याङ रहेछ टन्नै।
उखालेर राख।
मम्मी त्यहाँनिर गोठाला गर्नुहुँदैछ, फेरि आसिङको त्यहाँ गफ हुँदैछ। लड्छ है लड्छ भाइ लड्छ, यता तल लिएर आऊ त।
के भयो भाइ? के गर्नु त भाइ?
यहाँनिर पनि अब यसो लट्टे उखालेको अलिकति भिडियो गर्नु पऱ्यो साथीहरू।
भन्दा पनि त्यहाँ होला नि
हो कतापट्टि जाने ठाउँ हो। ओहो यतापट्टि जानु पऱ्यो, दिल्लीबाट लडी गएर छैन।
हेर्नु नि लडो हामी
अनि पछाडि कसरी हिँड्नु त भने ए भित्रभित्र त बोट उयो भएछ त, बाक्लो भएर होला।
पानी सुकिगएछ अस्ति, पानीको पानी
ऊ पारा कुरो के सुन्नु हुँदैछ त बेटो
हिजो यतिखेर भइसकेको थियो, घाँस काटेको थिएन। लट्टे लट्टे भन्दा हिँड्थ्यो नि।
लट्टे त
घाँस नहोस् या त उता गएर लिएर आएर भयो।
गलेर गलेर भन्नु हुँदै थियो अनि।
गलेर के को गलेर यहाँ पासेर मान्छे रुनु नहाँस्नु भएर रहेछ। अस्ति दिनै लुगाले पासेको काखी पासेर
लो मर्नै आँट्नु भयो, त्यति
हवस् हवस्
पोलेर पोलेर मर्नु भएको छ।
10 मुठा भयो।
ल
अब सास जान्छ होला माथि स्वर्गमै,
10 मुठा लानु नपाएर स्याटक्कै भएछ।
10 मुठा लानु नपाएर।
सास चाहिँ लगाइदिएमै।
अनि यहाँ बुहारीलाई भन्नु है उता
होइन, भारी पनि छैन नि मेरो पनि त, त्यो 20 मुठा लटेर लिएर आएको छु।
अनि हाम्रो माथि माइलीको पनि छ भने कसले लाने? माइलीको लिएको।
माइलीको आउने कान्छीले लिएर
ए
ल दिदी लगाएँ मैले 10 मुठा
बोनी त छोड्नु पर्यो नि त, कहाँ लगे भनेर भयो। होइन बोनी गर्नु परेन?
पनि त।
हो त्यसो गर्नु भएन नि। भैया बोनी गर्नु
ए ल ल ल
यहाँ पैसा त चाहियो।
परेन?
न भोलि एकैचोटि दिने होला कि भएर नि अब क्या
पैसा त यहाँ मलाई चाहिन्छ अहिले, मेरो तल जानु।
बोनी गर्नु पर्यो।
कि लिनु त पैसा
हौ गाँठे हो, 25 रुपियाँ मुठाले डङ डङ लग्नु न यहाँ। के को हे गर्नुभएको?
लट्टे त राम्रो छ नि।
कति दिएको?
200
कतिले 200? म त 20ले त दिन्न है,
20ले मात्र भयो नि 20
20ले त होइन नभए अहिले हाम्रो त टेम्पूवाला बोलाइहाल्ने, हामी त
म त 25 भन्दा त दिन्न नि फेरि।
हो कान्छी त्यसो भए
त्यस्तो हुँदैन।
खै 20ले लगिराखेको छ, लग्नु त।
25 भन्दा त म त दिन्न है, साँचो कुरा।
हो भने त म त के अब तपाईँले
20ले त नदिने भन्दै थियो अब।
न म त अर्कोले दिइहाल्छु।
20ले त होस् होस्, हाम्रो मान्छेहरू पनि छ।
25ले त अर्कोले पनि लगिरहन्छ, मागिरहन्छ न।
ल्याइराखेको छ। के गर्नु हौ
25 भन्दा चाहिँ म दिन्न है, मैले धेरै नै मागेको छैन।
अँ यहाँ
25ले त लगिरहन्छ, कान्छाको 25ले लान्छ।
उहाँ आमा छोराको सँगै दिने भनेको आइहाल्नु भएछ र नभए एकछिन ढिलो गरेको भए यो अघि कहाँ पुगिसक्यो।
लट्टे हेरेर दाम गर्दा भइगयो त।
साग त मलाई थाहा छैन कति लान्छ, साग त भर्खर आज टिप्दैछु, त्यो पनि ध्यान राख्नु। लट्टे त 25ले लान्छ त।
अठाउनु दिने भने म भोलि थपिदिनु त ल के भयो
के भन्छ?
होइन 25मा दिनु न
25ले दिनु नि हौ, म्याङ म्याङ
न्याङ
खुरुक्क,
नगरी झ्या।
नगरिकन म त
कति भेट्छ 25ले हिसाब गरिदिनु त
250 पर्यो।
10 मुठाको।
25ले कति भेट्छ? 250।
250 हौ।
अनि हो त, अनि अचमाइको हुनुहुन्छ अरे लट्टे हेरेर पनि दाम गर्नु नि हौ। होइन तपाईँहरूले पनि अब बेच्ने हो, हामीले पनि राख्ने त होइन, बेच्ने नै हो। तर अलिकति बोट अनुसार दाम अनुसार गरेर हामी पनि नमर्नु, तपाईँहरू पनि नमर्नु क्या।
ल त्यहाँ पुग्यो 10 मुठा, त्यो तलतिर त खानु रहेन।
पुग्यो पुग्यो गन्नेर राखेको छ क्या अघिले हो डल्ले आमाले
ल
गन्देको छु मैले त्यहाँ 10 मुठा, त्यहाँ फेरि थपेर गयो भने त्यहाँदेखि छैन,
खै अब थप्ने एउटा मुठा दर्छ।
भाटा हानिन्छ।
थपेर फेरि यता टिप्दैछ, कहाँबाट थप्छ त्यहाँ चाहिँ?
भाटाले थप्नुपर्छ त्यहाँदेखि। लट्टे सबै सुकेर
छेउछेउमा चाहिँ सुकेछ, भ्याउनु भ्याइँदैन। यो पाक्क पुग्यो यस्तैमा खन्नु पर्ने अस्ति त्यत्तिकै मेलो माथि सुकिरह्यो।
भित्र भित्र चाहिँ माझामा लगाइदिने।
तलतिर त्यत्रो मल खेरेको बिउ खेरेको यहाँ त मल हानिदिएको त एउटै रहेन त रहनु पनि।
सलासुको पनि
300 रुपियाँ बोराको मल बोकेर ल्याउँदा अर्धा 300 रुपियाँ मलको,
यहाँ पनि लाउनु त लाउनु भएको थियो होला।
भाइ फुच्चो यता लड्छ।
दुई बोरा मलको र बिउको कता
योभन्दा त घर गयो नि, घर गएको भए हुन्थ्यो नि त। अनि घर रैलासँग खेलेको भए घरमा गएर
ल साथीहरू, धेरैजनाले त पारा पुरुक भएर लट्टे त लु अब बान्नु अलिकति बाँकी छ। लट्टे उखाल्नु चाहिँ छिटै हुन्छ।
21,
भन्दैछन्। त्यो भिडियो गरेको के जति जान्छ क्या मोबाइलमा।
22, 23,
म बजारतिर देख्ने साग उखाल्छ भन्छ नि, म उखालेको छैन भनेर जित्छु।
24, 25,
होइन, हामीले देखेको कि देखेको भन्छ।
जान्छ नि। अनि युट्युबमा अहिले आइहाल्छ नि।
26, 27, 28।
उखालो भने त ए उखालेन भने त,
हामी सबैलाई भिडियो गर न, सबै देख्नुहुन्छ अनि 28 मुठा
उखालेन भने त दिँदै दिँदैन भन्नु पर्दैन त।
29 मुठा भयो। होइन क्या उखाल्दै फेरि भन्छ, अस्ति नै म त बिर्सेछु कि।
29।
अनि त्यो कहाँ उखालेकै छैन भन्छु।
ल लानु लानु 29,
त्यो हामी त देखिरहेको छ तपाईँलाई भन्छ।
30,
30 मुठा भयो अरे।
29 हो।
50-60 आउँछ भने अब कसले खाउँदैन त्यत्रो लट्टेमा सुर्को यत्रो। यहाँ 30, अहिलेको लगेको 10 होइन त, 40 मुठा। 41, 42, 43, 45 जस्तो भयो होला नि सबैले खानु लाँदा ओर्दा। अब ल
किनभने त्यहाँ अलिक
आजको काम पनि सक्यो साथीहरू, लट्टे उखालेर। ल घाम हेर्नु न, मैले पनि यहाँनिर एक मुठी ठिक पारेको घर लानुको लागि चाहिँ, खानुको लागि चाहिँ यहाँनिर छ लट्टे।
त्यति।
ल अब लाग्यौँ घरतिर। यहाँ आँसुको लसुन होला,
भेटो छिटै भेटो होइन, ल छिटै भेटो।
मजाले भएछ है आँसुको लसुन यो।
त्यो कराएर भेटो। आधी उहाँ छ, माथिल्लो गराएर
आमामामा आधी मात्र यो टन्नै रहेछ न टन्नै।
आधी मात्रै हो।
एउटा चाहिँ पानी हाल्दैछ माथि।
ठुलो चाहिँ छैन खानालाई त काफी छ।
यो भन्दा ठुलो त कत्रो चाहियो त।
लु न लु, ए कोहरू लु है, ल है बाबु,
यहाँतिर पनि छ फर्सीको मुन्टाहरू। लु चलो घर चलो चलो, लु बिस्तारै आउनु है। हामी चाहिँ लाग्यौँ, अब हाम्रो काम सक्यो। आजको दिन पनि साग टिपेर गयो।
ल ल ल।
बिहान चाहिँ घरको काम, दिउँसो भएपछि अब यसो सागहरू टिप्ने ओर्ने हाम्रो बारीको काम पनि सक्यो। ल यहाँनिर आँसुले सबै साग छर्नु भएको होला, टन्नै छ यहाँ सबै बाजोमा। अब भोलि चाहिँ यहाँको पनि साग फेरि टिप्न आउनुपर्छ है साथीहरू, हजुरहरूलाई म देखाउँछु। ल हामी चाहिँ अब खोला पारी हाम्रो गाउँ जाँदैछौँ साथीहरू। ओ मेरो चस्मा झरेको अवस्था। अब यहाँको बाटो चाहिँ यस्तो छ साथीहरू, त्यही भएर अब धेरै भिडियो गर्नु हुँदाखेरि लड्यो भने छैन, यस्तै छ साथीहरू। ल अब चाहिँ हजुरहरूलाई म घर पुगेर भेट्छु। ल साथीहरू अब चाहिँ रात पर्नु आँट्यो, अनि अहिले चाहिँ कति 6 पनि भइसकेको छ। फुलचुङ भन्ने केटा आएर पानी खेल्दैछ, अनि म चाहिँ घर आएर पनि टक्क मेरो फुलहरूमा पानी लगाइसकेको, छोराले यहाँनिर तोरी पनि उठाइसकेको छ। अनि यो फुलहरू मैले स्याहार्नु नजानेको के के भएको साथीहरू, यस्तो छ, कोही मजाले फुलिरहेछ यसरी, अनि यो पनि मिठो कलर छ, अनि कोही कोही फुलहरू चाहिँ यस्तो छ है, फेरि यस्तो यस्तो भइरहेछ क्या। यस्तो हुँदा चाहिँ मलाई रोप्नु मन लाग्दैन। अनि कोही यति मिठो फुलिरहेछ, कस्तो मिठो कलर, वा यो पनि मिठो मिठो मिठो, सबै मिठो मिठो कलर छ यिनीहरू। यस्तै फुल्यो भने चाहिँ मलाई रोप्नु मन लाग्छ, अरू भयो भने चाहिँ मलाई मन पर्दैन। अनि यतातिर यस्तो छ के फुलहरू खै के भइसकेको हो, यिनीहरू चाहिँ मिठो छ। अनि यिनीहरू सबै नयाँ सारेको फुलहरूमा हिजो पनि छोराले पानी लगाएछ, डेली पानी भएर होला, चिसो भएर होला, यो चाहिँ यस्तो ओइलाइरहेको छ है। अनि मैले चाहिँ आज चाहिँ भित्रकोमा चाहिँ पानी नलगाएको, अनि बाहिरतिर सबैकोमा लगाइसकेको पानी। अनि साथीहरू अब चाहिँ यहाँदेखि उता चाहिँ अब खानाहरू पकाउने खाने मात्र हो नि त काम चाहिँ, अनि त्यही भएर चाहिँ भिडियो चाहिँ अब उज्यालोमा इन गर्नु पर्यो भन्दैछु। अनि आज चाहिँ विशेष गरी चाहिँ लट्टे साग, रायो साग टिप्नु, अब लट्टे चाहिँ उखाल्नु भन्छ, अब साग चाहिँ टिप्नु गइयो। हजुरलाई चाहिँ मेरो गाउँको भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि अब बिहानदेखि चाहिँ स्टार्ट गरिनँ भिडियो चाहिँ, दिउँसोदेखि स्टार्ट गरेको नि त। अब बिहान त डेली कामै त्यही मात्र हुन्छ नि त, खानाहरू पकाउने, खाने, लुगाहरू धुने त्यस्तै हुन्छ। अनि त्यही भएर भिडियो चाहिँ मैले दिउँसोदेखि गरेको, ठिक्क बारी जाने बेलामा मात्र। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।